आज हामी एउटा यस्तो सैनिक अभियानको कथा प्रस्तुत गर्न गइरहेका छौं जुन इतिहासको सबैभन्दा साहसी तर सबैभन्दा दुर्भाग्यपूर्ण असफल अभियानहरूमध्ये एक थियो। सो अभियानको नाम थियो अपरेसन इगल क्ल, अर्थात् सन् 1980मा इरानमा बन्दी बनाइएका 53 जना अमेरिकी नागरिकहरूलाई बचाउनको लागि गरिएको एउटा गुप्त सैनिक अभियान। सो अभियान सफल हुनुको सट्टा मरुभूमिमा नै आगोमा जलेर खरानी भयो। यस घटनामा परी 8 जना अमेरिकी सैनिकहरू मारिए। यसरी सो अभियानको अन्त्य असफल र अत्यन्त भयावह हुन गयो। वास्तवमा अपरेसन इगल क्ल अभियान के थियो? किन अमेरिकाले सो अभियान सुरु गरे? अमेरिकी सो अभियान कसरी विफल भयो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदा झैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। तत्कालीन इरानका राजा मोहम्मद रजा पहलवीको उग्र र भड्किलो दैनिकीको कारण आम इरानीहरूमा तीव्र असन्तोष फैलिँदै गयो। जनताको असन्तोष बिस्तारै आन्दोलनमा परिणत भयो। सोही जनआन्दोलनको दबाव राजा मोहम्मदमाथि पर्दै गयो। यही समयमा अमेरिकी राष्ट्रपति जिमी कार्टरले उनलाई क्यान्सरको उपचारको लागि अमेरिका आउन अनुमति दिए। यस लगत्तै इरानको राजशाही सत्ताको अन्त्य हुन गयो र नयाँ इस्लामिक नेता आयतुल्ला रुहोल्ला खामेनीले सत्ता आफ्नो हातमा लिए। खामेनीले राजा मोहम्मदलाई सुम्पन अमेरिकासँग माग गर्यो, तर अमेरिकाले इरानको आग्रहलाई ठाडै अस्वीकार गरिदियो। त्यसपछि इरानमा एक भिन्न घटना घट्न गयो। सन् 1979 नोभेम्बर 4 तारिकको दिन 3000 इरानी उग्र विद्यार्थीहरूले तेहरान स्थित अमेरिकी राजदूतावासमा हमला गरे र 63 अमेरिकी नागरिकहरूलाई बन्दी बनाए। यसका साथै इरानी विदेश मन्त्रालयमा रहेका थप 3 अमेरिकी कूटनयिक कर्मचारीहरूलाई पनि कब्जामा लिइयो। तत्कालीन अमेरिकी राष्ट्रपति जिमी कार्टरले बन्दीहरूलाई रिहा गर्न इरानसँग वार्ता चलाए। नोभेम्बरको मध्यसम्ममा 13 जना बन्दीहरूलाई रिहा गरियो, तर बाँकी 53 जनालाई भने छोडिएन। यसपछि पनि इरान र अमेरिका बीच लामो कूटनीतिक वार्ता चल्यो। इरानले स्पष्ट रूपमा राजा मोहम्मदलाई फिर्ता पठाएपछि मात्र अन्य बन्दीहरूलाई रिहा गरिने बतायो, तर अमेरिका इरानको प्रस्तावलाई मान्न तयार भएन। यसरी अमेरिका र इरानको सम्बन्धमा जटिलता उत्पन्न हुँदै गयो। यसबाट अमेरिकी जनता निकै आक्रोशित बन्दै गए। राष्ट्रपति कार्टरमाथि दबाव बढ्दै गयो। यसरी कूटनीतिक प्रयासहरू असफल हुँदै गएपछि अमेरिकी सरकारले सैनिक अभियानबाट सो समस्यालाई समाधान गर्ने योजना बनाए। सन् 1980 अप्रिल 11मा राष्ट्रिय सुरक्षा परिषदको बैठकमा राष्ट्रपति कार्टरले सो अभियानलाई आधिकारिक स्वीकृति दिए। यस लगत्तै अमेरिकी थल सेना, नौसेना, वायु सेना र मरिन सेनाका सैनिक अधिकृतहरूले गुप्त योजना बनाए। उनीहरूले बनाएको सो योजनाको कार्यविधिलाई दुई रातमा विभाजित गरियो। पहिलो रात अमेरिकी 8वटा हेलिकप्टर र 3वटा इन्धन बोक्ने विशेष विमानहरू मार्फत इरान प्रवेश गरेर तेहरानभन्दा करिब 320 किलोमिटर टाढा मरुभूमिमा रहेको एउटा अस्थायी हवाई पट्टीमा भेला हुने, त्यहाँ हेलिकप्टरहरूमा इन्धन भरिने र विशेष सैनिकहरूलाई चढाइने। त्यसलाई डेजर्ट वान अभियान भनियो। दोस्रो रात सीआईएका एजेन्टहरूले तेहरान बाहिर ट्रकहरू ल्याउने, सोही ट्रकहरूबाट अमेरिकी कमान्डो सैनिकहरू तथा डेल्टा फोर्स तेहरानभित्र प्रवेश गर्ने, ती सैनिकहरूको मुख्य दल अमेरिकी दूतावासतर्फ बढ्ने र अर्को दलले तेहरान स्थित विद्युत आपूर्ति काटिदिने। त्यसपछि डेल्टा फोर्सले दूतावासमा आक्रमण गरी बन्दीहरूलाई मुक्त गर्ने र बन्धकहरूलाई तुरुन्तै शाहिद स्टेडियममा लगी हेलिकप्टरबाट बाहिर निकाल्ने। सोही समयमा अमेरिकी आर्मी रेन्जरहरूले तेहरानकै मन्जेरिया एयर बेस कब्जा गर्ने र त्यहाँ ठूला विमानलाई अवतरण गराउने। सोही विमानबाट सबैलाई सुरक्षित रूपमा इरानबाट बाहिर निकाली इजिप्ट पुर्याउने। यो योजनालाई डेजर्ट 2 भनी गरियो। यो सबै अभियानको लागि 132 जना अमेरिकी डेल्टा फोर्स कमान्डो र आर्मी रेन्जर्सहरूलाई तयार पार्यो। यो पुरै अभियानलाई अपरेसन इगल क्ल भनी नामकरण गर्यो। यो योजना जति भव्य थियो त्यति नै जटिल र जोखिमपूर्ण थियो, तर पनि अमेरिकी सेनाले यसैलाई अघि बढाउने अन्तिम निर्णय लियो। सन् 1980 अप्रिल 19मा ओमान र अरब सागरमा सैनिक तैनाथी सुरु गरियो। अप्रिल 24 साँझ 7 बजे इरानको समुद्री किनारबाट 60 माइल टाढा रहेको एयरक्राफ्ट क्यारियरबाट 8वटा नेभी हेलिकप्टरहरूले उडान भर्यो। तर समस्या सुरुदेखि नै देखिन थाल्यो। एउटा हेलिकप्टरमा प्राविधिक समस्या देखियो र चालक दलले तुरुन्तै फर्काएर अवतरण गरायो। त्यसपछि अन्य हेलिकप्टरहरू प्राकृतिक प्रकोपमा परी नराम्ररी फस्न पुगे। विशाल मरुभूमिमा आएको शक्तिशाली धुलो र बालुवाको आँधीले विमानहरूलाई क्षति पुर्यायो। केही चालक दलका सदस्यहरू बिरामी परे। यसमध्ये एउटा हेलिकप्टरको हाइड्रोलिक प्रणाली फेल भयो। सो हेलिकप्टरलाई बीच बाटो मरुभूमिमा नै अवतरण गराइयो र त्यसलाई त्यहीँ छोडियो। त्यसपछि 8वटा मध्ये केवल 6वटा मात्र डेजर्ट वानमा पुग्न सफल भयो। डेजर्ट वानमा अवतरण गरे लगत्तै अर्को हेलिकप्टरमा हाइड्रोलिक समस्या देखिन गयो र उडान भर्न असक्षम बन्यो। यसरी केवल 5वटा हेलिकप्टर मात्र सञ्चालन योग्य ठहरिए। यसबाट उनीहरूले बनाएको योजना विफल हुन गइरहेको आभास भयो। पूर्व निर्धारित नियम अनुसार 6वटा भन्दा कम हेलिकप्टर भए मिसन रद्द गर्नुपर्थ्यो। यस लगत्तै यसबारे राष्ट्रपति कार्टरलाई रिपोर्ट गरियो र सो अभियान रद्द गरियो। अभियान रद्द गरिए तापनि अमेरिकी सैनिकहरूको समस्या भने अन्त्य भएको थिएन। अमेरिकी सैनिकहरू हेलिकप्टरबाटै फर्कने तयारीमा लागे। सोही बेला एक हेलिकप्टर इन्धन बोकेको अर्को विमानसँग ठोकिन गयो। यसबाट भयानक आवाज आउनुको साथै ठूलो आगलागी हुन गयो। दुवै विमान नष्ट भए र 5 चालक दलका सदस्य र 3 मरिन सहित 8 अमेरिकी सैनिकहरूको ज्यान गयो। विशाल विस्फोट र आगलागीका कारण इरानी सेना सतर्क भए। इरानी सैनिकहरू सो विस्फोट भएको स्थानमा आउन सक्ने सम्भावना निकै बढ्न थालेपछि अमेरिकी सैनिकहरू निकै आत्तिन पुगे। उनीहरूको लागि अत्यन्त नाजुक स्थिति बन्न गयो। हतारमा अमेरिकीहरूले समस्याग्रस्त रहेका हेलिकप्टर र कागजपत्रहरू समयभित्रै जलाउन वा नष्ट गर्न सकेनन्। उनीहरू कति पनि समय खेर नफाली बाँकी रहेको हेलिकप्टर र विमानमा चढी त्यहाँबाट उडान भरे। यो घटना इरान तथा विश्वभरि नै फैलिन गयो। यसका साथै यो घटना अमेरिकी राष्ट्रपति कार्टरको लागि राजनीतिक विनाश बन्न गयो। सो अभियान असफल भएको 2 महिनापछि अर्थात् सन् 1980 जुलाई 27मा निर्वासित राजा मोहम्मद रेजा पहलवीको निधन भयो। राजाको निधनपछि पनि इरानले अमेरिकी राष्ट्रपति जिमी कार्टर रहन्जेल अमेरिकी बन्दीहरू नछाडिने बतायो। यसले जिमी कार्टरको छवि नराम्ररी बिग्रन गयो र सन् 1980मा भएको चुनावमा उनले हार खानु पर्यो। सन् 1981 जनवरी 20मा कार्टरको कार्यकाल समाप्त हुनासाथ रोनाल्ड रेगनले शपथ लिए। यसको केही समयपछि इरानले 53 अमेरिकी बन्दीहरूलाई रिहा गरिदिए। यसरी 444 दिनपछि बन्दी सङ्कट समाधान हुन गयो। यद्यपि यो अभियान पूर्णत असफल भए तापनि अमेरिकी सेनाले यसबाट ठूलो पाठ सिक्यो। पछिल्लो समयमा राष्ट्रपति कार्टरले असफलताको जिम्मेवारी लिए र सो अभियानमा मारिएका 8 अमेरिकी सैनिकहरूका 17 जना बाल बच्चाहरूलाई विश्वविद्यालयसम्मको शिक्षा दिने व्यवस्था गरियो। वास्तवमा कुनै अभियानलाई साकार पार्न साहस मात्र पर्याप्त हुँदैन। योजना, समन्वय र तयारी पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। सोही अनुसार अमेरिकी सेनाले यस्तै अभियानको लागि भनेर एक भिन्न सैनिक इकाइ पनि गठन गर्यो। अमेरिकी रक्षाविदहरूका अनुसार सो अभियान असफलता थिएन, बरु सुधारको प्रेरणा बन्यो।
यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई सदैव साथ दिनुहुनेछ भन्दै अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचाका साथ अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त नमस्कार।